अनि हाम्रो थिम छ, यो पालिको थिम छ दोस्रो तिमोथी 4:2। यो लामो छ अनि यो एक अर्कामा गाँसिएको छ यो पद, तर त्यसमा त्यो गाँसिएको एक अर्कामा गाँसिएको भए तापनि त्यसबाट हामीले सानो भाग निकालेर थिम बनाएका छौँ। अनि यो मेरो निम्ति छ र तपाईँ हामी सबैजनाको निम्ति छ। अनि यसको थिम चाहिँ अथवा यसको विषय चाहिँ, यो पालिको विषय चाहिँ वचन प्रचार गर, समय र बेसमयमा तयार रह। वचन प्रचार गर, समय र बेसमयमा तयार रह। वचन जो परमेश्वरको दिव्य वचन हो, परमेश्वरले यसको निचोड जो हाम्रो हातमा बाइबल छ, यसको निचोड भनेको अथवा यसको सारांश जो छ, सारांश, यो सारांश चाहिँ यो बाइबल परमेश्वरले मानिसहरूद्वारा लेखाउनु भयो, परमेश्वरले मानिसहरूलाई अराउनु भयो, परमेश्वरले भन्नुभयो, परमेश्वर बोल्नुभयो अनि मान्छेले लेखे। परमेश्वरको प्रेरणाद्वारा, पवित्र आत्माको प्रेरणाद्वारा मान्छेले लेखे। तर जुन चाहिँ बाइबलको सारांश छ नि, जहाँबाट चाहिँ मान्छेले यत्रो कुरा परमेश्वरले प्रेरणा दिएर ठुलो लेखियो, जुन चाहिँ सारांश छ त्यो चाहिँ परमेश्वरको आफ्नै हातले औँलाले लेख्नु भएको हो। बाइबलमा 40 भन्दा बढी लेखकहरूले लेखे। यो बाइबल लेख्दाखेरि विभिन्न पृष्ठभूमिबाट आएका थिए। कसै राजा थिए, कसै गोठाला थिए, कसै राजनीतिक व्यक्ति थिए, कतिजना त कृषकहरू थिए। यसलाई लेख्ने व्यक्तिहरू महान व्यक्तिहरू थिए बाइबलका लेखकहरू। तर खास यसको निचोड जो छ नि, निचोड, यसको निचोड अथवा यसको के भन्छ यसलाई, यसको सारांश चाहिँ परमेश्वरले आफ्नै हातले लेखेर मोसालाई सिनैको पर्वतमा दिनुभएको थियो। अनि जुन चाहिँ 10 आज्ञा हामी भन्ने गर्छौँ, 10 आज्ञा, अनि त्यो 10 आज्ञाको वरिपरि नै बाइबलका कुराहरू छ। अनि नयाँ नियममा आउँदा एउटा व्यवस्थाको पण्डितले यीशुलाई सोध्छ, व्यवस्थामा सबैभन्दा ठुलो आज्ञा, महान आज्ञा चाहिँ के हो? व्यवस्थाको सबैभन्दा प्रमुख आज्ञा चाहिँ के चाहिँ छ त? त्यत्रो व्यवस्था छ, पुरा व्यवस्था छ, यसको प्रमुख चाहिँ के हो? प्रभु यीशुले परमेश्वरले जुन चाहिँ लेखिदिनु भएको सारांश थियो, म तपाईँलाई प्रस्थानको किताब, प्रस्थान 31 को प्रस्थान 31:18, 31:18 पढ्दैछु। प्रस्थान 31:18। औ जब परमेश्वरले मोसासित सिनै पर्वतमा बात गरिसक्नुभयो, तब उहाँका आफ्ना औँलाले लेखेका ढुङ्गाका दुई पाटीहरू अर्थात् साक्षीका दुई पाटी उहाँले तिनलाई दिनुभयो। अनि जब मोसाले त्यो पाटी लिएर आउँदछ, अनि त्यसकै सेरोफेरोमा अथवा त्यसकै विस्तृत रूपमा चाहिँ यो बाइबल। अनि प्रभु यीशुलाई त्यो एउटा व्यवस्थाको पण्डितले मत्ती 22मा व्यवस्थाको पण्डितले सोद्धाखेरि कुन चाहिँ व्यवस्थाको प्रमुख आज्ञा चाहिँ कुन चाहिँ हो भनेर सोद्धाखेरि त्यहाँनिर आउँदा प्रभु यीशुले फेरि पनि त्यो 10 आज्ञालाई दुईवटा सारांशमा भन्नुभयो। अनि त्यसरी भन्नुभयो कि व्यवस्थाको सबैभन्दा प्रमुख चाहिँ तिमीलाई थाहा छ, तर त्यसमध्येमा परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले प्रेम गर्नु। अनि दोस्रो भन्नुभयो कि आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु भनेर फेरि त्यो दुईवटा संक्षिप्त के भन्छ सारांश प्रभुले 10 आज्ञालाई पनि फेरि प्रभु यीशुले सारांशमा भनिदिनु भयो। अनि जब प्रभु यीशुले भन्नुभयो त्यस पछाडि त्यहाँ लेखेको छ कि सबै व्यवस्थाहरू चाहिँ यी दुईवटा मत्ती 22, यो दुईवटा पद पढेर म मत्ती 22:34देखि त्यहाँनिर हेर्नुभयो भनेदेखि उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भनी सुनेर फरिसीहरू उहाँका जम्मा भए। औ तिनीहरूमध्ये एकजना व्यवस्थाका पण्डितले उहाँलाई परीक्षा गरेर उहाँलाई सोधे, हे गुरु, व्यवस्थामा सर्वमहान आज्ञा चाहिँ कुन हो?
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु। प्रथम र महान आज्ञा यही हो। दोस्रो चाहिँ यस्तो छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। त्यस पछाडि 40 पदले भन्छ, सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षा यिनै दुई आज्ञामा निर्भर पर्दछ। जब कसैले परमेश्वरलाई प्रेम गर्छ भने, आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले प्रेम गर्छ भने एउटै परमेश्वरलाई पुज्नेछ, त्यसले अरूको अगाडि शिर निहुराउँदैन, परमेश्वरको नाम व्यर्थैमा लिँदैन। यदि उसले परमेश्वरलाई प्रेम गरेको छ भने, अनि यदि उसले परमेश्वरलाई प्रेम गरेको छ भने परमेश्वरको दिनलाई पवित्र मान्छ। यो चारवटा आज्ञा हो, 10 आज्ञाको माथि चारवटा आज्ञा। यदि कसैले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्छ भने त्यो छिमेकीको विरुद्धमा व्यभिचार गर्दैन कसैले पनि, त्यो छिमेकीलाई कसैले पनि छिमेकीको लालच गर्दैन, छिमेकीको चोर्दैन, छिमेकीलाई झुटो साक्षी दिँदैन, किनभने आफैलाई जस्तो माया गरेको हुन्छ। यस कारणले गर्दाखेरि यो चाहिँ व्यवस्थाको बाइबलको सारांश अथवा यसको प्रमुख आज्ञा हो। यस कारणले गर्दाखेरि यो परमेश्वरको वचन जो छ यो चाहिँ बाइबलले भन्छ, यहाँनिर तिमोथीले पावललाई भन्छ कि वचन प्रचार गर, समय र बेसमयमा तयार रह भनिकन यहाँ भन्छ। अनि यो तिमोथी चाहिँ को हो भन्दाखेरि प्रेरितको किताबमा, अब म तिमोथीतिर गइराखेको छु, वचनबाट तिमोथीतिर। अनि यो तिमोथी चाहिँ प्रेरित 16मा त्यहाँनिर हामीले हेऱ्यौँ भने 16:1-4 सम्ममा हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखि हामीलाई तिमोथीको विषयमा थाहा हुन्छ। जब पनि पावल पहिलो सुसमाचार यात्रा सकेर फर्केर यरुसलेममा आइपुगे, एन्टियोक अनि यरुसलेममा आइपुगे, त्यहाँदेखि फेरि पनि दोस्रो सुसमाचार यात्रामा पावल निस्के। त्यो समयमा पहिलो सुसमाचार यात्रामा पनि लिस्त्रा भन्ने ठाउँमा पुगेको थियो पावल। सायद त्यो बेला त्यहाँका मानिसहरूले विश्वास गरेका थिए। अनि दोस्रो सुसमाचार यात्रामा फेरि पनि पावल जाँदाखेरि त्यहाँनिर जवान तिमोथी चाहिँ प्रभु भक्त व्यक्ति, उसले त्यो लिस्त्रा भन्ने ठाउँमा प्रेरित 16मा त्यहाँ भेटाउँदछ। अनि त्यो तिमोथी चाहिँ यहाँनिर भन्छ 16:1मा, अनि तिनी भनेको पावल डर्बी र लिस्त्रामा पनि आए र त्यहाँ तिमोथी नाउँ भएका एकजना चेला भेटाए। चेला, यीशुको चेला, यीशुलाई माया गर्ने व्यक्ति, चेला भनेको यीशुको कदममा हिँड्ने व्यक्ति। अनि त्यहाँनिर तिमोथीलाई भेटाउँछ। अनि को यो तिमोथी भन्दाखेरि एउटा चेला त हो, तर उसको अलिकति परिचय हेर्दाखेरि तिनी एउटी विश्वासी यहुदी स्त्रीका छोरा थिए र तिमोथीको बाबु चाहिँ ग्रिक थिए। ग्रिक र यहुदी विवाह गरेर बाबु ग्रिक, आमा यहुदी, अनि ईश्वर भक्त यहुदी, अनि उनीहरूको जन्मेको छोरा तिमोथी हो। अनि यो व्यक्ति लिस्त्रा र आइकोनियमका भाइहरूमा भनेको त्यहाँका मानिसहरूको अघि, त्यहाँका मण्डलीको अघि, विश्वासी अथवा चेलाहरूको अघि चाहिँ अथवा समाजको अगाडि चाहिँ तिनको नाम, तिनको बारेमा भनेको तिमोथीको बारेमा असल नाम चलेको थियो। एकदम असल व्यवहार भएको, असल चरित्र भएको व्यक्ति तिमोथी थियो। अनि तीन पदले भन्छ, तिनलाई साथमा लैजानलाई पावलले इच्छा गरे। पावलले देख्दछ एउटा विश्वासी आमाको छोरा, यहुदी आमाको छोरा। हुन त तिमोथी ग्रिक हो, किनभने बाबु ग्रिक थियो, त्यस कारणले गर्दाखेरि तर ऊ चाहिँ एउटा असल चेला थियो, प्रभु यीशुको भक्त। प्रभु चेला भनेको यीशुको कदममा हिँड्ने अथवा गुरुको पाइलामा हिँड्ने चेला थियो। अनि पावललाई साह्रो मन पर्यो यो व्यक्ति देख्दा, जवान व्यक्ति छ, सिक्न चाहने व्यक्ति, यीशुको चेला भनेको सिक्ने व्यक्ति, यीशुको वचनबाट सिक्ने, यीशुको शिक्षाबाट सिक्न चाहने व्यक्ति, यीशुको कदममा हिँड्ने व्यक्ति, चाहने व्यक्ति, चेला भनेको सिकिरहने भनेको। अनि यीशुको शिक्षालाई सिकिरहने व्यक्ति, सिक्न चाहने व्यक्ति भए कारणले गर्दा पावललाई साह्रो मन पर्यो जवान तिमोथीलाई देख्दाखेरि। अनि उसले मनमा नै विचार, यसलाई चाहिँ पावलसँगै लानको निम्ति उसले इच्छा गर्दछ। तिनलाई साथमा लैजानलाई पावलले इच्छा गरे र ती ठाउँहरूमा रहने यहुदीहरूका कारणले गर्दा तिनलाई लगेर खतना गरे। खतना गरे किनभने आमा चाहिँ यहुदी नै थियो, हुन त यसको अगाडि 16:15 खतनाको विषयमा त्यहाँ वर्णन गरेको छ, गर्नुहुन्छ हुँदैन, कसले गर्नुहुन्छ कसले गर्नु हुँदैन भन्ने कुरा छ प्रेरित 15मा। तर यहाँनिर उसको यहुदीहरूको कारणले गर्दाखेरि तिनलाई लगेर खतना गरे, किनकि तिनका बाबु ग्रिक हुन् भन्ने तिनीहरू सबैलाई थाहा थियो। यस्तो तिमोथी यीशुको चेला अनि सिक्न चाहने अनि एकदमै नाम चलेको व्यक्ति, एउटा परिवारमा असल शिक्षा प्राप्त पाएको व्यक्ति तिमोथी। त्यस कारणले गर्दा पावललाई इच्छा लाग्यो उसँग लाने, यस कारणले गर्दा तिमोथीलाई उसले लाँदछ। अनि यो दोस्रो सुसमाचार यात्रामा लिस्त्रामा पावलले तिमोथीलाई भेटाउँछ। अब यो पत्र लेख्दा, दोस्रो तिमोथी लेख्दा यतिखेर त तिमोथी त पावल सँगसँगै हिँडेर अब यो त अब दोस्रो यात्रामा भेटेको थियो मैले भने, किनभने पावलले तीनवटा सुसमाचार यात्रा प्रेरितको किताबमा गरेको छ, पहिलो, दोस्रो अनि तेस्रो प्रेरितको किताबमा गरेको छ। त्यहाँदेखि चौथो सुसमाचार यात्रा पनि गरेको छ पावलले। त्यो चाहिँ कहाँ भन्दाखेरि जब पनि पावल चाहिँ रोममा पुर्याइयो, अनि रोममा पुर्याउँदाखेरि ऊ त्यहाँनिर कैदमा थियो, अनि उसलाई त्यहाँबाट उसलाई 2 वर्षको लागि त्यो कैदबाट उसलाई छुटकारा थियो उसको लागि, अथवा के भन्छ उसलाई रिहाई के भन्छ उसलाई कैदबाट उसलाई छुटकारा गरेको थियो। अनि त्यो 2 वर्ष चाहिँ पावलले सुसमाचार यात्रा गर्यो भने त्यो चौथो सुसमाचार यात्रा उसले सुसमाचार यात्रा गरेर फेरि पनि सुसमाचारको कारणले गर्दा पावललाई रोमी सम्राटले, सरकारले उसलाई चाहिँ कैदमा फेरि पनि चौथो रोममा चाहिँ दोस्रोचोटि उसलाई कैदमा, पहिलो चाहिँ तलैबाट पक्रेर उसलाई माथि लगेको थियो कैद गर्न, 2 वर्षको लागि उसलाई छोडिदिएको थियो। तर फेरि पनि सुसमाचारको कारणले गर्दा उसलाई फेरि पनि दोस्रोचोटि कैदमा हालेको थियो। भनेको दोस्रो कैदमा हुँदाखेरि, भनेको रोमको कैदमा हुँदाखेरि पावलले यो पत्र तिमोथीलाई लेख्दछन्। तिमोथी चाहिँ यतिखेर पहिलो तिमोथी 1:3 अनुसार पावल चाहिँ यतिखेर, सरी तिमोथी चाहिँ यतिखेर एफिससमा त्यहाँको पास्टर भएर बसेको थियो। एफिसस सहरमा भएको मण्डलीको अगुवा भएर तिमोथी बसेको थियो। अनि पावल चाहिँ रोमको, रोमन सरकारको, रोमी सम्राटको अधीनमा ऊ चाहिँ कैदमा थियो। अनि यो समयमा जब पनि उसले यो कुरा लेखिरहेको थियो, यो लेख्दै गर्दाखेरि चाहिँ अब यतिखेर उसको ट्रायल पनि भइसकेको थियो। भन्न त त्यतिखेर नेरो डरलाग्दो शासक, रोमन सम्राट, रोमीहरूको अधिकारी ऊ अथवा ऊ चाहिँ सम्राट राजा, उसको अघि चाहिँ ऊ चाहिँ आएर पनि उसले आफ्नो उसले सुनवाई भइसकेको थियो भनौँ, पावलको सुनवाई भइसकेको थियो। अनि सुनवाई हुँदाखेरि अब चाहिँ पक्का मृत्युदण्ड पावललाई दिने तय भइसकेको छ। अब यतिखेरसम्म यो पत्र लेख्दै गर्दाखेरि अब पावललाई थाहा छ, अब मेरो चाहिँ केही समय बादमा रोमन सरकारले मलाई चाहिँ शहीद बनाउँछ भन्ने कुरा पावललाई थाहा छ। यस कारणले गर्दा पावलले 4:6 त्यहाँनिर दोस्रो तिमोथी 4:6 यहाँनिर यसरी लेख्छ, किनभने म त अर्पित हुँदैछु, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिधाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। पावलले तिमोथीलाई अब यो लेख्दै गर्दाखेरि अब उसलाई थाहा छ ऊ कैदमा छ, अनि कैदमा छ पावल, अनि पावल बुढो भइसकेको छ, तिमोथी जवान छ। अनि यतिखेर तिमोथी चाहिँ एफिससमा छ, अनि पावल चाहिँ माथि कैदमा छ। अनि अब थाहा छ उसलाई, उसको अगाडि ऊ चाहिँ रोमी सरकारको अगाडि अथवा नेरोको अगाडि ऊ आएर ऊ अपियर भइसकेको छ, अथवा ऊ उसको ट्रायल भइसकेको छ। अनि अब उसलाई चाहिँ मृत्युदण्ड तोकिएको छ, अब उसको चाँडै मृत्यु हुन लागेको छ। अनि यो समयमा चाहिँ उसले अब म त अर्पित हुँदैछु, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडन त लडेँ, मैले दौड सिधाएँ, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिदिएको छ, मलाई मात्र होइन तर म जस्तै प्रभुको आगमन प्रिय मान्यहरूलाई समेत प्रभुले त्यो दिनुहुन्छ भनिकन यो अन्तिम दोस्रो तिमोथी चाहिँ यो पत्र लेख्दैछ पावलले। अनि यो लेख्दै गर्दाखेरि पावलको मनमा थुप्रो कुराहरू थियो। पहिलो कुरा मैले तपाईँलाई भनिहालेँ, ऊ अब मृत्युमा जान लागेको छ। अनि ऊ ट्रायलमा आइसकेको छ। तर यो समयमा यो थुप्रो घटनाहरू भएको छ। यो दोस्रो तिमोथी पढ्दा थुप्रो हामीलाई थाहा हुन्छ, थुप्रो घटनाहरू यहाँनिर आएको छ। तीमध्येमा त्यो सुनवाई, जो सुनवाई भएको थियो रोमन सरकारको अगाडि अथवा नेरोको अगाडि जो ट्रायल भएको थियो, सुनवाई भएको थियो, त्यो ट्रायलको बेलामा पावल उभिएको छ अनि उसको पक्षमा बोलिदिने उसको साथीहरू कोही पनि थिएन। कोही पनि नहुँदाखेरि चाहिँ, त्यसकारण उसको पक्षमा बोलिदिने कोही पनि नहुँदाखेरि चाहिँ कसैले तिनलाई साथ नदिएको कुरा पावलले यो पत्रमा लेख्दछ। 4:16 यसरी कन पावलले भन्दछ, मेरो पहिलो प्रतिवादमा, पहिलो ट्रायल्समा अथवा पहिलो के भन्छ नेरोको अगाडि मैले मेरो प्रतिवाद दिँदाखेरि कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे, तिनीहरूले यसको हिसाब दिनु नपरोस्। पावल ट्रायलमा हुँदाखेरि उसको पक्षमा कसैले उसलाई साथ दिएन, सबै साथीहरू उदेखि अलगिए। 4:10 र 11 तपाईँले पढ्नुभयो भने त्यहाँ थाहा हुन्छ 10, किनभने डेमासले वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागे। पावललाई त्याग्यो डेमास भन्ने व्यक्तिले, जो पावलसँग थियो। अब ट्रायलको अगाडि त्यो डेमास भन्ने व्यक्तिले पावललाई त्याग्यो र वर्तमान संसारलाई प्रेम गर्यो भन्ने कुरा त्यहाँ भन्दछ। 11ले भन्छ, लुका मात्र मसँग छन्, मर्कुसलाई लिएर तिम्रो साथैमा लिएर आऊ, किनभने तिनी सेवाको कामको निम्ति मलाई उपयोगी छन्। अनि यहाँ हामी देख्छौँ सबै साथीहरूले उसलाई त्यागेर कतिले छोडेर गए। दोस्रो तिमोथी 1:15 र 16 त्यहाँ हामीलाई थाहा हुन्छ, 15 र 16 यो तिमीलाई थाहा छ कि एसियामा हुनेहरू सबै मबाट तर्किएका छन्, तिनीहरूमध्ये फाइगेलस र हर्मोजेनस हुन्। अनि उनीहरूले पनि त्यागेर गए पावललाई, एक्लै छोडे पावललाई। तिनले त्यो सुनवाईमा तिनले एक्लै सुनवाईको सामना गर्नु परेको थियो पावलले नेरोको अगाडि। दोस्रो तिमोथी 4:16 र 17 अघि हामीले पढ्यौँ त्यहाँनिर। अनि त्यहाँ अलेक्जेन्डर भन्ने एकजना तमौटे अलेक्जेन्डर, अथवा यसलाई यो हाम्रो नयाँ ट्रान्सलेटमा ताम्राकार अलेक्जेन्डरले त मलाई ज्यादै खराबी गर्यो, प्रभुले त्यसलाई त्यसको काम अनुसार बदला दिनुहुनेछ। अर्थात् यो सायद यसलाई मैले यसो पढ्दै जाँदाखेरि यो अलेक्जेन्डरले चाहिँ यहाँ पावलले भन्छ अलेक्जेन्डरले त झन् मलाई ज्यादै खराबी गर्यो भन्नुको मतलब पावलको विरुद्धमा गवाही दियो त्यहाँनिर नेरोको अगाडि जब पनि त्यहाँनिर गवाहीहरू पेश हुँदछ, अलेक्जेन्डरले त पावलको विरुद्धमा गवाही दिँदछ। त्यसकारणले पावलले भन्छ यसले मलाई ज्यादै खराबी गर्यो, छोडेर गयो त ठिक छ, कतिजनाले मलाई त्याग्यो, संसारलाई अपनायो, तर अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो। अनि बाइबलका विद्वानहरूले भन्छ उसले चाहिँ पावलको विरुद्धमा गवाही दियो नेरोको अगाडि। कसैले त विश्वासलाई त्यागे, यो हामीलाई यसबाट थाहा हुन्छ। दोस्रो तिमोथी 1:17 4:10 हामीलाई थाहा हुन्छ कसैले पावललाई विरोध गरे, मैले तपाईँलाई भने। तर यस कैदमा ओन्सिफरस भन्ने एकजना व्यक्ति छ, ओन्सिफरस दोस्रो तिमोथी 1:16 त्यहाँनिर 1:16 त्यहाँ भन्छ कि प्रभुले ओन्सिफरसको परिवारलाई कृपा गरून्, किनभने तिनले मलाई अक्सर हौसला दिन्थे र मेरो साङ्लाको शर्म मान्दैनथे। पावलले ओन्सिफरसलाई सम्झना गर्छ कि यसले चाहिँ मलाई साथ दिएको छ, यत्रो सारा संसारले सारा मानिसहरूले मलाई त्यागेर गए, मेरो विरुद्धमा गवाही दिए, तर ओन्सिफरसको परिवारलाई परमेश्वरले कृपा गरून्, किनभने उनीहरूले चाहिँ मलाई यस्तो समयमा एक्लो रहँदाखेरि उनीहरूले मलाई साथ दिए। अब पावलको सजाय हुन लागेको छ। अनि यो अन्तिम पावलले यो अन्तिम पत्र तिमोथीलाई लेख्दैछ, किनभने पावलको तिमोथी चाहिँ एकदमै नजिकको चेला हो, अथवा पावलले तिमोथीलाई मेरो विश्वास मेरो सच्चा छोरा भनिकन पहिलो तिमोथी 1:2 पावलले भन्छ कि यति साह्रो विश्वास गरेको तिमोथीलाई आफ्नो छोरा मानेको, आत्मिक छोरा मानेको। त्यसकारण पावलले तिमोथीलाई सम्बोधन गर्दा यसरी भन्छ, विश्वासमा मेरो सच्चा छोरा तिमोथीलाई परमेश्वर पिता र ख्रीष्ट येशू हाम्रा प्रभुबाट अनुग्रह र कृपा र शान्ति भनिकन पावलले सम्बोधन गर्छ तिमोथीलाई। यसका यो विश्वासको साथमा सबैले त्यागे, अब यतिखेर मसँग कोही पनि छैन, सबैले मलाई त्यागेर गए।
सबैले मबाट मुख मोडे। त्यस कारणले गर्दा पावलको घनिष्ठ मित्र अथवा घनिष्ठ छोरा, एकदमै प्यारो छोरा तिमोथीलाई आफ्नो मृत्यु अगाडि अन्तिमचोटि एकपल्ट भेट्ने इच्छा गर्दैछ पावलले। यस कारणले गर्दा पावलले यो कुरा लेख्दछ। अनि यो लेख्नुको कारण मैले यसको के, कहिले कसरी लेखियो, कस्तो अवस्थामा लेखियो भने अब लेख्नुको कारण बताउँदैछु। यो पहिलो लेख्नुको कारण चाहिँ पावलले तिनलाई आफ्नो अन्तिम समयहरूमा अब मर्न लागेको छ अथवा उसको मृत्यु सजाय हुन लागेको छ, त्यसको अघि अन्तिम समयहरूमा तिनको प्यारो छोरा तिमोथी सहारा अथवा आफ्नो सहारा, अनि मलाई चाहिँ तिम्रो साथ चाहेको छ यतिखेर, मलाई तिमी आइदिएर मसँग बसिदिएर अथवा तिमीलाई एकपल्ट हेर्नु पाए हुन्थ्यो, देख्नु पाए हुन्थ्यो भन्ने इच्छा गरेर, चाहना गरेर दोस्रो तिमोथी 1:4 यहाँनिर यसरीकन हामी पाउँदछौँ। तिम्रो 4:1-4, दोस्रो तिमोथी 1:4 तिम्रो आँसुलाई सम्झेर तिमीलाई हेर्ने इच्छा गरी ताकि म आनन्दले भरिपूर्ण हुन्छु। पावलको अब अन्तिम मर्नलाई अथवा उसको अन्तिम समयहरू छ, उसलाई ट्रायल पनि सकेको छ अनि उसको मृत्युदण्ड तय भएको छ। अनि पावलले अन्तिम उसको इच्छा तिमोथीलाई, प्यारो छोरालाई, सबैले छोडेर गयो, अनि प्यारो छोरालाई भन्दैछ अथवा प्यारो चेलालाई भन्दैछ, परम मित्रलाई भन्दैछ कि मलाई चाहिँ अब मर्नु अगाडि अन्तिम तिमीलाई हेर्ने भेट्ने इच्छा छ, ताकि यो एक्लो भएको समयमा तिमी आएर मलाई भेट्दा चाहिँ मलाई पनि सहारा हुन्छ, मलाई पनि आँट बढ्छ भन्ने हिसाबले चाहिँ पावलले तिमोथीलाई यो पत्र लेखिरहेको छ अथवा अन्तिमचोटि हेर्ने इच्छा जाहेर गर्दछ। दोस्रो कुरा यो लेख्नुको कारण चाहिँ अब मृत्यु हुन लागेको छ, मृत्यु अघि यदि तिमोथी आइपुगेन भने पनि, एफिससमा छ, यदि तिमोथीलाई यो पत्र लेख्दैछ अनि यदि ऊ आइपुगेन भने पनि अब पावलको अन्तिम इच्छा के छ? मण्डलीलाई, तिमोथीलाई, मण्डलीलाई, गुरुजनलाई, विश्वासीहरूप्रति उसको अन्तिम इच्छा के छ? के जाहेर गरिरहेको छ? के भन्ने इच्छा छ मण्डलीलाई, गुरुजनलाई के भन्ने इच्छा छ? अन्तिम चाहिँ यो कुरा उसले आफ्नो मनको इच्छा चाहिँ, मनको कुराहरू तिमोथीलाई पोखाउन, बाँड्न, अन्तिम शिक्षा भनौँ अथवा अन्तिम चाहना भनौँ, मण्डलीप्रति, तिमोथीप्रति, चेलाप्रति अथवा एउटा मण्डलीको अगुवाप्रति उसको इच्छा के छ त्यो चाहिँ पावलले जाहेर गर्न, ठिक छ आइपुगेन भने पनि तर कमसेकम चिठी त पुग्छ नि त उसकोमा, अनि उसले त्यो अनुसारले काम त गर्छ नि त भन्ने हिसाबले तिमोथीलाई यो पत्र चाहिँ उसले लेखिरहेको छ। तिमोथी 3 छोरा जुन चाहिँ बोलावटमा उसलाई बोलाइएको थियो नि तिमोथीलाई, जुन चाहिँ बोलावटमा तिमोथीलाई अगुवा बनाइएको थियो अथवा मण्डलीको देखरेख गर्ने व्यक्ति बनाएको थियो अथवा भनौँ पास्टर बनाइएको थियो, त्यो जिम्मा जो उसलाई दिएको जिम्मा छ त्यो जिम्मा चाहिँ उसले असल ढङ्गले पुरा गरोस् भन्ने चाहना जाहेर गर्नको निम्ति पावलले तिमोथीलाई यो पत्र लेख्दछ। दोस्रो तिमोथी 1:14 यसरी भन्छ, तिमीलाई सुम्पिएको उत्तम नासोलाई तिमीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। अथवा जुन जिम्मेवारी तिमोथीलाई दिएको छ त्यो चाहिँ तिमीले एकदमै ठिकसँगले ठिक ढङ्गमा पुरा गर भनिकन चाहिँ राम्रोसँगले पुरा गर्नु सक भनिकन चाहिँ यो कुरा जाहेर गर्दछ। अनि अहिले जो हाम्रो थिम छ यो पालिको त्यहाँ पनि हामी पढ्छौँ, परमेश्वरको औ जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट यीशुको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामने म तिमीलाई कडा आज्ञा दिन्छु। वचन प्रचार गर, समय र बेसमयमा तयार रह, सब सहनशीलता र शिक्षा साथ दोष देखाइदेऊ, हप्काऊ, अर्थी देऊ, किनकि यस्तो समय आउनेछ जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्ना अभिलाषा अनुसारका शिक्षा दिने शिक्षकहरूको थुप्रो लाग्नेछन् र जे सुन्नलाई मानिसहरूको कान उत्सुक बन्छ त्यही मात्र सुन्नेछन् र सत्यतर्फबाट कान फर्काएर दन्त्य कथाहरूतिर लाग्नेछन्। तर तिमी चाहिँ तिमोथीलाई पावलले भन्दैछ, तर तिमी चाहिँ सब कुरामा सचेत हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर, आधा बिचमै नछोड। किनभने पावललाई थाहा थियो धेरैजनाले आधी बिचमा छोडेको छ, अगाडि धेरैजनाले छोडेर गए। त्यसकारण पावलले तिमोथीलाई भन्दैछ, तिमीले चाहिँ सेवाको काम पुरा गर भनिकन त्यसकारणले पावलले तिमोथीलाई लेख्दछ। चौथो कारण, लेख्नुको कारण, तिमोथी अलिक डरपोक नभनौँ, अलिकति डराउने थियो होला सायद, तिमोथी सायद डराउने थियो होला। अनि अर्को कुरा चाहिँ शारीरिक रूपमा पनि ऊ कमजोर थियो। त्यसकारण पावलले तिमोथीलाई पहिलो तिमोथी 5:23 कतिजनाले मन पराउने पद हो यो, त्यहाँ भन्छ पेटको निम्ति अलिअलि पिउने गर, दाखमत पिउने गर भनेर पावलले, किनभने तिमोथी चाहिँ शारीरिक रूपमा पनि अलिकति कमजोर थियो होला सायद, अनि आत्मिक रूपमा पनि अथवा ऊ अलिकति कमजोर थियो होला अथवा अलिकति डराउने थियो होला, साहसी थिएन होला। त्यस कारणले गर्दा पावलले तिमोथीलाई भन्छ कि दोस्रो तिमोथी 1:6 र 7 यसरी गर्न भन्छ कि यसकारण म तिमीलाई सम्झाउँछु कि मैले तिमीमा हात राखिदिएबाट तिमीमा भएको परमेश्वरको वरदानलाई बल्दो पार, किनभने परमेश्वरले तिमीलाई हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। उत्साह दिनको निम्ति, ढाडस दिनको निम्ति, त्यो आँट दिनको निम्ति पावलले यो पत्र लेख्दैछ। किनभने तिमोथी आत्मिक शारीरिक रूपमा सायद शारीरिक रूपमा कमजोर थियो होला, अनि ऊ अलिकति डराउने, अलिकति अरूको अगाडि उठेर यसरी बोल्ने अथवा समूहमा बोल्ने, त्यस कारणले गर्दा एकदमै शिक्षा देऊ, अर्ती देऊ। अघि हाम्रो पाठमा त्यहाँनिर छ नि होइन, हप्काऊ, अर्ती देऊ, दोष देखाइदेऊ भनिकन पावलले तिमोथीलाई भन्छ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ भनिकन पावलले तिमोथीलाई त्यो उत्साह र हौसला दिएको कुरा हामी यहाँ देख्दछौँ। अनि पाँचौँ अनि अन्तिम लेख्नुको कारण चाहिँ अन्तको समयमा आउने खतरनाक समयदेखि सचेत गराउनलाई दोस्रो तिमोथी 3 त्यहाँनिर हामीले पढ्यौँ भने यो 3:1 पढ्यो भने, तर यो जान कि आखिरी दिनमा डरलाग्दो समय आउनेछ, किनभने मानिसहरू स्वार्थी, धनका लोभी, अहङ्कारी, हटी, निन्दक, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, क्षमा नदिने, अर्कालाई दोष लाउने, असंयमी, निष्ठुर, असल नरुचाउने, विश्वासघाती, उताउलो, दिमागी, परमेश्वरभन्दा बडो सुखविलास निको मान्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने, यिनीहरूबाट पर बस। यो चाहिँ मण्डलीदेखि बाहिरको कुरा गरेको होइन, यो मण्डलीभित्र यो कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि मण्डलीभित्र यो कुरा हुने कारणले गर्दा यहाँ पावलले तिमी चाहिँ यसबाट अलग बस्नु अनि सचेत गराउनलाई पावलले तिमोथीलाई यो पत्र लेख्दैछ। समय खराब आउँदैछ, मण्डलीभित्र खतरनाक समयहरू आउँदैछ। यो जति पनि पढ्दाखेरि अघि 10 आज्ञाको कुरा हेर्नुहोस् त, किनभने बाइबलको सारांश परमेश्वरले आफ्नो हातले लेखिदिएको हो। त्यस कारणले गर्दा आजको पाठ जो छ हाम्रो, वचन प्रचार गर, समय र बेसमयमा तयार रह, यो चाहिँ तपाईँ अनि म जस्तो अगुवालाई भनिएको। अब यसको यो पत्रीको गुण बताउँदैछु, केही अलिकति गुण बताउँछु, त्यहाँदेखि सक्दिन्छु, सायद अलिक लामो भयो होला। तर अब गुणहरू यो पत्र चाहिँ कस्तो खाले पत्र, अनि किन यो वचन प्रचार गरेर समय र बेसमय तयार रह? किनभने यो चाहिँ तपाईँ र म जस्तो अगुवाहरूलाई भनिएको। यो यसलाई चाहिँ अर्को शब्दमा, अङ्ग्रेजी शब्द सिम्पल भाषामा चाहिँ पास्टरल लेटर भन्छ, अथवा यो चाहिँ अगुवापनको पत्र हो भनेर भन्छ, अगुवाहरूलाई पठाइएको पत्र हो यो। अनि यो तिमोथी एउटा अगुवा थियो, अनि त्यो तिमोथीलाई त्यतिखेर पठाउँदै गर्दाखेरि आज हामी सबै अगुवाहरूलाई, हामी काहीँ न काहीँ कुनै न कुनै सङ्घ संस्थाको हामी परिवारको अगुवाहरू हौँ, हामी पुरुषहरू हौँ।
परिवार चलाउने पुरुषहरू हौँ, हामी अगुवा हौँ पुरुषको, अनि अथवा हामी परिवारको अगुवा हौँ, अनि हामी कतिजना मण्डलीको अगुवाहरू हौँ। अनि तिमोथीलाई पावलले लेख्दै गर्दाखेरि यो तपाईँ र मलाई, तपाईँ र म जस्तो अगुवालाई लेखेको। अनि परमेश्वर चाहनुहुन्छ हामी प्रत्येक विश्वासी चाहिँ मण्डलीको असल गोठालो भएको, पास्टर भएको, असल पास्टर, नाम पास्टर तिमोथी राई अथवा के अहिले त ज्ञानबहादुर राई, पास्टर ज्ञानबहादुर राई, त्यो नाम मात्रै पास्टर भनेको होइन, काम पास्टर भनेको यो। त्यो पास्टर भएर काम चाहिँ नगर्ने भनेको होइन। तर यहाँ यो जुन चाहिँ यो भनिरहेछ नि, हामी सबैलाई भनेको चाहिँ काम चाहिँ हाम्रो पास्टरीय काम हुनुपर्छ भनेको, हाम्रो कामबाट देखिनुपर्छ भनेको। यो पत्र चाहिँ पास्टरीय पत्र हो यो, अथवा यो चाहिँ गोठालापनको गोठालो पास्टर लेटर हो यो। अनि यहाँनिर त्यसै कारणले गर्दाखेरि पावलले तिमोथीलाई भनिराखेको छ कि दोस्रो तिमोथी 1:6 यसकारण म तिमीलाई सम्झाउँछु कि मैले तिमीमा हात राखिदिएबाट तिमीमा भएको परमेश्वरको वरदानलाई बल्दो पार, निप्न नदेऊ भनेको यो। यस्तो अगुवा अथवा यस्तो गोठालो भएको परमेश्वर चाहन्छन्। त्यो चाहिँ को? हामी पास्टर त हौँ हौँ, हामी अगुवा एल्डर बाबुहरू हौँ नै हौ, तर हामी हरेक पुरुषहरूलाई चाहिँ आज परमेश्वरको वचनले हामी प्रत्येकलाई चाहिँ असल गोठालो भएको चाहनुहुन्छ। परिवारको गोठालो, मण्डलीको गोठालो, अथवा हाम्रो आफ्नो आफ्नो सङ्घ संस्थाको असल गोठालो भएको, असल देखरेख गर्ने गोठालो भएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारण दोस्रो तिमोथी 3:15 भन्छ, परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गरेर शर्माउन नपर्ने खेताला भई आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने प्रयत्न गर। दोस्रो तिमोथी 2:24 भन्छ, प्रभुमा सेवकले झगडा गर्नु हुँदैन, तर सबैप्रति भला, सिकाउन सक्ने, सहनशील, आपसमा विरोध गर्नेहरूलाई नम्रसँग सच्याउने हुनुपर्छ भनिकन दोस्रो तिमोथी 2:24 पावलले तिमोथीलाई भन्छ। अनि यो चाहिँ यसको गुण चाहिँ अथवा यो पत्रको गुण चाहिँ पास्टर लेटर हो, अगुवापनको अथवा गोठालापनको, गोठालो गर्ने, अगुवाई गर्ने पत्र हो। दोस्रो कुरो हाम्रो जो विषय छ, वचन प्रचार गर, सबै र बेसमयमा तयार रह, किनभने यो तपाईँ र मलाई भनेको, किनभने यो चाहिँ पावलले तिमोथीलाई व्यक्तिगत लेखेको पत्र। अनि पावलले तिमोथीलाई व्यक्तिगत रूपमा माया गरेको व्यक्तिलाई लेख्दै गर्दाखेरि यो हामी प्रत्येक व्यक्तिको लागि पनि हो। यो पत्र जो दोस्रो तिमोथी लेखिरहेको छ, यो चाहिँ व्यक्तिगत पत्र हो तिमोथीलाई लेखेको। अनि तिमोथीलाई व्यक्तिगत पत्र पठाउँदै गर्दाखेरि यो चाहिँ तपाईँ र मेरो निम्ति व्यक्तिगत पत्र हो। म त अगुवा होइन, मलाई त केहीको पनि जिम्मेवारी छैन, भार अभिभारा छैन भनेर भन्नुहुन्छ। यो पत्र, यो जो दोस्रो तिमोथी छ, तिमोथीलाई व्यक्तिगत लेखेको पत्र हो। अनि आजको दिनमा तिमोथीलाई लेख्दै गर्दा तपाईँ र मलाई पनि, यहाँ भएको हरेक पुरुषहरूलाई, साना ठुला, हामी विभिन्न अवधामा भएकाहरू अनि हामी निम्न स्तरमा भएका साधारण गाउँले जीवन व्यतीत गर्ने हामी सबैलाई यो व्यक्तिगत पत्र हो, जसमा पावलले आफ्नो मनको भावना आफ्नो चेलालाई अथवा तपाईँ र मलाई पोखेको छ। यसकारण तिमी, दोस्रो तिमोथी 2:1 भन्छ, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा खुब बलियो हव। हामी हरेक विश्वासीहरू, हामी हरेक पुरुषहरू, यसकारण तिमी मेरो बालक ख्रीष्ट, एउटा बुढो भएको पावल जो चाहिँ अब मर्नु लागेको छ, अनि पावलले बुढो एउटा वयोवृद्ध एउटा पास्टरले भनिरहेको छ, व्यक्तिगत रूपमा हरेक व्यक्तिलाई भनिरहेको छ, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा खुब बलियो हव। दोस्रो तिमोथी 2:22 भन्छ, तर जवानीका अभिलाषाहरूबाट भाग, किनभने व्यक्तिगत पत्र हो यो, तपाईँ र मेरो निम्ति व्यक्तिगत रूपमा हामीले लिनुपर्ने वचन हो। जवानीका अभिलाषाहरू भाग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम, शान्तिका पछि लाग। हामी प्रत्येकलाई भनिएको यो वचन हो, किनभने अन्तको दिनहरूमा हुने ईश्वरहीनताबाट पर बस्छ। दोस्रो तिमोथी 3:1-8 सम्म त्यहाँ अघि हामीले पढ्यौँ, किनभने अन्तको दिनहरू खराब छ अनि त्यो दिनहरूमा चाहिँ हामी चाहिँ ईश्वरहीनताबाट पर बस। परमेश्वरको जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामने म तिमीलाई व्यक्तिगत रूपमा म तिमीलाई कडा आज्ञा दिन्छु, वचन प्रचार गर, समय र बेसमयमा तयार रह, सब सहनशीलता र शिक्षा साथ दोष देखाइदेऊ, हप्काऊ, अर्ती देऊ। यो हामी प्रत्येकलाई व्यक्तिगत रूपमा परमेश्वरको वचनले भनिरहेको छ। अरूले जेसुकै गरोस्, तर तपाईँ र म आजको बेलुकी पख प्रभुको वचन सुन्नेहरूले, तर तिमी चाहिँ सब कुराहरूमा सचेत हौ, कष्ट भोग, प्रचारको काम पुरा गर र तिम्रो सेवाको काम पुरा होस्। दोस्रो कुरा, यो पत्र चाहिँ व्यक्तिगत रूपमा हामी एक एकजनालाई बोलिएको वचन हो। अनि हाम्रो विषय वचन प्रचार गर, समय र विषय तयार रह, किनभने तपाईँ र मेरो मण्डलीलाई भनिएको यो पत्र हो। पुरानो नियममा प्रभु येशू ख्रीष्टको आगमनको तयारीको, पहिलो आगमनको तयारीको कुराहरू लेखिएको छ। विभिन्न कथाहरूले प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, उहाँ परमेश्वर चाहिँ आउनुहुन्छ भन्ने कुरा अथवा थुमा बनिकन आउनुहुन्छ भन्ने कुरा दर्शाएको छ। नयाँ नियममा आउँदाखेरि प्रभु येशू ख्रीष्ट चारवटा सुसमाचारमा प्रत्यक्ष रूपमा, अब क्रिसमस मनाउँदैछौँ, प्रत्यक्ष रूपमा प्रभु येशू ख्रीष्ट आउनुभएको छ। हामी क्रिसमस मनाउँछौँ, परमेश्वर हामीहरूसित इमानुएल। प्रेरितको किताबमा प्रभु येशू ख्रीष्ट जानुभयो, त्यस पछाडि प्रभुको वचन अनुसार प्रेरितहरूको काम, प्रेरितहरूले पवित्र आत्माको शक्तिमा प्रेरितहरूले काम गरेको छ। अनि मण्डली स्थापना हुँदै गएको छ, देखिने मण्डली स्थापना हुँदै गएको छ। अनि त्यस पछाडि प्रेरितको किताबमा स्थापना देखिने मण्डली स्थापना भएको छ। 3000 5000 थपिँदै थपिँदै गयो। अनि त्यस पछाडि पत्रीहरूमा चाहिँ मण्डलीलाई, हरेक मण्डली अब कसरी चल्नु त, कसरी चलाउनु हाम्रो मण्डली, सङ्घ संस्था हाम्रो मण्डली कसरी चल्छ, हाम्रो चर्चहरू भन्ने विषयमा यो चाहिँ स्पष्टीकरण अथवा यो चाहिँ सिद्धान्तको कुराहरू छ। अनि झन् यो तिमोथीको किताब त अन्तिम पावल मर्नुभन्दा अगाडि लेखेको। अनि यसमा चाहिँ पुरा मण्डलीको सङ्गठन, मण्डलीको वास्ता, मण्डलीको सङ्गठन अथवा मण्डलीको सिद्धान्तहरूको सठिक सिद्धान्तको विषयमा यहाँनिर लेखिएको छ। हाम्रो मण्डलीहरू सठिक सिद्धान्तमा उभिएको हुनपर्छ भन्ने कुरा लेखेको छ। किनभने मण्डली बढ्दै थियो, मण्डली बढेको बढेको विश्वासीहरू चेलाहरू बढेको बढेको थियो, प्रेरितहरू बुढो हुँदै थियो, प्रेरितहरू अब वयोवृद्ध हुँदै थिए, अनि कतिजना त शहीद बन्दै थिए। अनि पावल पनि शहीद हुन लागेको छ। अनि पावल यो ठुलो जिम्मेवारी छ। अनि यो जिम्मेवारी चाहिँ अब अर्को पुस्ताको लागि तिमोथीलाई दिँदैछ यो जिम्मेवारी। अनि यसैले यसैले तिमोथी जो जवान र विश्वासयोग्य पास्टरलाई मण्डली चाहिँ परमेश्वरको वचनमा गाडिएको हुनुपर्छ वा परमेश्वरको वचनले ढाकेको हुनुपर्छ भनिकन यहाँनिर लेखेको कुरा हामी पाउँदछौँ। मण्डली छ अथवा चेलाहरू छ, प्रेरितहरू बुढो हुँदैछ। अनि बिचमा मध्यस्थ भएर चाहिँ पावलले तिमोथीलाई यो जिम्मा दिँदैछ। मण्डलीको सिद्धान्त, मण्डलीको सङ्गठन, मण्डलीको नियम कानुनहरू तिमोथीलाई दिँदैछ। अनि तिमोथीले चाहिँ अब नयाँ पुस्ताका विश्वासीहरूलाई मण्डलीमा चाहिँ तिमोथीले ठिकसँगले यसलाई चाहिँ चलाउनु पर्ने। यसकारण परमेश्वरबाट प्रेरणा भएको सम्पूर्ण धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई उपयोगी हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनिकन पावलले तिमोथीलाई यसरीकन मण्डलीको विषयमा लेख्दछ। यदि याद गर्नुहोस्, पास्टरले, प्रचारकले, हामी कसैले पनि हामीले हाम्रो मनको विचार, हाम्रो भावना, हाम्रो इच्छा, हामीले चाहेका कुरा वचनको समय बोल्न सक्दैनौँ। हामीले परमेश्वरको वचनै बोल्नुपर्छ भनिकन वचन प्रचार गर भनिकन पावलले तिमोथीलाई कडा आज्ञा दिन्छ। किनभने यसको पछाडि हामी हेर्दै जान्छौँ भोलिको दिनहरूमा यस्तो समय आउँछ मान्छेले वचन त सुन्नु त मान्दैन, के चाहिँ सुन्नु चाहन्छ मण्डलीले? जे कुराले चाहिँ उसलाई मजा लाग्छ, हँसाउँछ, जे कुराले उत्सुक बनाउँछ सुन्नेहरूको कान, त्यस्तो मात्रै सुन्ने हुन्छ अरे। त्यसकारण पावलले चाहिँ भन्छ कि तिमीले चाहिँ वचन प्रचार गर, वचन प्रचार गर भनिकन पावलले तिमोथीलाई भन्दछ। अन्तिम यो जो वचन प्रचार गर, समय र बेसमयमा तयार रह, किनभने यो पत्र चाहिँ तपाई र मेरो निम्ति र हाम्रो मण्डलीको निम्ति भनिएको, हाम्रो मण्डलीको निम्ति भनेको, किनकि यसमा हाम्रो विश्वासको प्रतिरक्षा छ। यो तिमोथीको पत्र चाहिँ विश्वासको प्रतिरक्षा। मलाई एकजना पास्टरले यसरी सोध्नुभयो, पास्टर भाइ, वुमन्स अर्डिनेसनको विषयमा तपाईँलाई कस्तो लाग्छ भनेर। आजभन्दा धेरै वर्ष अगाडि, भर्खर म पास्टर भएको थिइनँ होला सायद त्यतिखेर भर्खर, तिमीलाई कस्तो लाग्छ भनेर सोध्नुभयो क्या त। अनि मैले भने दोस्रो तिमोथी चाहिँ लास्ट पत्र हो। पावलले तिमोथीलाई मण्डलीको सिद्धान्त विषयमा, मण्डलीको स्पष्टीकरण, सिद्धान्तको स्पष्टीकरण लेखेको यहाँ छैन, म मान्नु सक्दिनँ भने। हाम्रो कतिवटा प्रश्नको उत्तरहरू छ नि, मण्डलीमा झुटा शिक्षाहरू आउँछ नि, कतिवटा झुटा शिक्षाहरू हामीलाई थाहै हुँदैन कुन चाहिँ झुटा शिक्षा कुन चाहिँ साँचो शिक्षा। संसारको माग मण्डलीभित्र पसेर आएको मात्रै हो यो सबै कुरा। त्यस कारणले गर्दाखेरि संसारमा छ त्यो माग, तर त्यो माग सँगसँगै विश्वासीहरू भएर आएको छ मण्डलीभित्र। त्यसकारण त्यही माग विश्वासीभित्र छ। त यो सबै कुराको आन्सर, उत्तर चाहिँ तिमोथीको किताबमा छ, दोस्रो तिमोथी किताब। अनि यो अन्तिम पत्र पावलले, यहाँदेखि उता त पावलले, मैले तपाईँलाई, म त अर्पित हुँदैछु, मेरो बिदाईको बेला आयो, मैले उत्तम लडाउँ, अबिदाईको त छैन नि त। त्यस कारणले गर्दाखेरि मण्डलीको झुटा शिक्षाहरूको उत्तर छ नि यसमै छ। हामीलाई उठेको प्रश्नहरूको उत्तर यसमा छ, यो पत्रमा छ। त्यस कारणले गर्दाखेरि यो पत्र चाहिँ हाम्रो मण्डलीको लागि हाम्रो विश्वासको प्रतिरक्षा हो, प्रतिरक्षा गर्ने पत्र हो। मण्डलीभित्र त्यो समयमा पनि, तिमोथीको समयमा पनि मण्डलीभित्र विभिन्न शिक्षाहरूले गडबड ल्याइसकेको थियो मण्डलीभित्र, अथवा शिक्षाहरू मण्डलीभित्र देखिन थालिसकेका थिए। त्यस कारणले गर्दा ती झुटा शिक्षा र शिक्षकहरूदेखि होसियार बस्नु है भनेर पावलले तिमोथीलाई भनेको छ। अनि मण्डलीभित्र त्यो कुरा हुन नदिनु, तिमीले रक्षा गर्नु मण्डलीको, मण्डलीलाई तिमीले जोगाउनु भनेको कुरा चाहिँ यहाँनिर छ। एकजना हाम्रो उता नेपालको एकजना पास्टर हुनुहुन्छ, अनि एकदम झुटा शिक्षाको डाइरेक्ट विरोध गर्नुहुन्छ, डाइरेक्ट विरोध गर्नुहुन्छ उहाँले। तपाईँले सुन्नुहुन्छ होला कोही कोही बेला। अनि उहाँलाई मैले एकपल्ट भेटेँ क्या, उहाँलाई काठमाडौँमा, त्यो हामी लास्ट इयर सायद नेपालको उयो हुँदा गयौँ। अनि त्यहाँ जाँदाखेरि उहाँलाई भेटेँ, अनि खुसी लाग्यो, म त कस्तो भेट्नु मन परिरहेको थियो। अनि उहाँले मलाई, पास्टर म त डाइरेक्ट बोल्छु, अब के गर्नु, खेद्दी खेदी उहाँले विरोध गर्नुहुन्छ झुटा शिक्षालाई चाहिँ, खेद्दी खेदी, जस्तै हाम्रो पास्टर बिडी राईहरू हुनुहुन्थ्यो नि, खेद्दी खेदी विरोध गर्नुहुन्थ्यो नि होइन। अनि मैले उहाँलाई यसरी भने, त्यही त हामी चाहिँ खेद्दी खेदी चाहिँ हिर्काउनु र अथवा खेद्दी खेदी हामीले विरोध गर्नु चाहिँ अब हामीले सकेका छैनौँ, तर हामीले हाम्रो मण्डलीलाई चाहिँ रक्षा गर्नु चाहिँ हामी चाहन्छौँ। हाम्रो मण्डलीलाई चाहिँ हामी झुटा शिक्षाबाट बचाउनु, प्रोटेक्ट गर्छौँ, हामी प्रतिरक्षा गर्छौँ, तर हामी बाहिर गएर एट्याक चाहिँ गर्दैनौँ, तर हामीमा आउने चाहिँ हामी रोक्नु सक्छौँ, हामी ढाक्नु सक्छौँ भनेर मैले उहाँसँग बात गरिरहेको थिएँ। किनभने यस्तो समय आउनेछ जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्ना, यो चाहिँ मण्डलीभित्र है, बाहिरको त जान्दैन, तर मण्डलीभित्र त्यस्तो हुनेछ। किनभने यस्तो समय आउँछ मण्डलीभित्र जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्ना अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरूको पनि थुप्रो लाग्छ अरे, र जे सुन्नलाई मण्डलीको कान उत्सुक हुन्छ त्यही मात्र सुन्नेछन्, र त्यसबाट कान फर्काएर सत्यताबाट कान फर्काएर दन्त्य कथाहरूतिर लाग्छ अरे मण्डलीभित्रको मान्छेहरू। त्यस कारणले गर्दा पावलले यो पत्र हाम्रो मण्डलीलाई लेखेको, हाम्रो मण्डलीभित्र लेख्यो, किनभने यो पत्र चाहिँ मण्डलीको प्रतिरक्षा हो, प्रतिरक्षा गर्ने, रक्षा गर्ने पत्र हो यो। यस कारणले गर्दाखेरि हामी यो वचन एकदमै, यो वचन पढ्दै गर्दाखेरि मेरो लागि पनि ठुलो चुनौती छ अनि हामी सबैजनाको लागि। आजको दिन म यी कुरा भन्दै म राखिरहेको छु र भोलिदेखि हामी अझै यसका गहिरा कुराहरू हामी हेर्दै जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले आफ्नो वचनद्वारा हामीसँग बोल्नुभएको लागि। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। अहिले भइराखेको कुराहरू तपाईँ प्रभुलाई अघिबाटै थाहा थियो अहिले यस्तो हुन्छ भनेर। अहिले हामी संसार हेर्छौँ भनेदेखि मण्डलीभित्र डामाडोल भइरहेको अवस्थाहरूमा प्रभु हाम्रो मण्डलीलाई यो पत्र तपाईँले पठाउनु भएको छ। हामी एक एकजना विश्वासीलाई यो पत्र तपाईँले पठाउनु भएको छ। हामी अगुवाहरूलाई, हामी पास्टर, एल्डर्स, अगुवाहरूलाई यो पत्र पठाउनु भएको छ। प्रभु तपाईँले हामीलाई तपाईँको वचनको असल शिक्षा र सिद्धान्तमा रहनमा, खडा रहनमा तपाईँले हामीलाई कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद यो समयको लागि, यीशु प्रभुको नाममा आमेन।